पृथ्वीमा 15 लाख भन्दा पनि बढी प्रजातिका जीव रहने गर्दछन् र यी 15 लाखमा ती जीवको संख्या जोडिएको छैन जसको खोज हुन बाँकी छ। अनि पृथ्वीमा रहेका सबै जीव एक आपसमा मिलेर बस्दैनन्। यिनीहरूबीच केहीमा गहिरो मित्रता भेटिन्छ भने केही जीव बीचको दुश्मनी देख्दा हामीलाई अचम्म लाग्छ। पृथ्वीमा यस्ता जीव पनि छन् जुन एक अर्काको अनुहारसम्म पनि हेर्न चाहँदैनन्। जीवहरू बीचको शत्रुताको कुरा गर्दा तपाईको दिमागमा कुकुर बिरालोको सम्झना आइरहेको होला, तर यस धरतीमा यिनीहरूको भन्दा पनि कडा दुश्मनी भएका जीवहरू पाइने गर्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यिनै कट्टर शत्रुता भएका जीवहरूको बारेमा चर्चा गर्नेछौँ। सार्क र डल्फिन। सार्क र डल्फिनको नाम लिने बित्तिकै तपाईको दिमागमा खतरनाक र तेज पौडने सार्कको तस्बिर नाच्न थाल्यो होला। अनि यति प्यारो देखिने डल्फिनले सार्कलाई के नै गर्ला र भन्ने पनि लागिरहेको होला। तर यदि तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने त्यो 100% गलत हुनेछ, किनकि डल्फिनलाई देखेपछि सार्कको आत्मा काँप्दछ। डल्फिनको छाला धेरै नरम र लचिलो हुन्छ। यो सार्कको तुलनामा धेरै फुर्तिलो पनि हुन्छ। अनि डल्फिनको होरिजेन्टल पुच्छरले उसलाई द्रुत गतिमा पौडिन मद्दत गर्दछ, तर सार्कको भर्टिकल पुच्छरले उसलाई तलमाथि सर्नमै सीमित राख्छ। डल्फिन परिवारको सबैभन्दा खतरनाक प्रजाति ओर्काले आफ्नो पुच्छर प्रयोग गरेर सार्कलाई पछाडि धकेलिदिन्छ। साथै डल्फिनको अनुहार धेरै मोटो र बलियो हुने हुँदा उसको यही चुच्चो मुखले सार्कको पेटका नाजुक भागमा हमला गर्दछ, जसले गर्दा सार्क घाइते हुन पुग्दछ। डल्फिन सधैँ झुन्डमा हिँड्ने गर्दछ भने सार्क एक्लै हिँड्न मन पराउँछ, जसले गर्दा यस्तो हमलामा सार्कलाई सधैँ नोक्सान हुने गर्दछ। सिंह र हाइना। सिंह र हाइनाको लडाईँबारे जान्नका लागि वर्षौं पहिले निर्माण भएको cartoon movie The Lion King हेर्दा पनि हुन्छ। यसमा यिनीहरू बीच सदियौंदेखि चल्दै आएको लडाईँ राम्ररी देखाइएको छ। हाइना र सिंह जंगलमा वर्षौंदेखि आफ्नो शत्रुता प्रदर्शन गर्दै आइरहेका छन्। मौका पाउने बित्तिकै यी दुवै एक अर्कामाथि हमला गर्न थालिहाल्छन्। त्यसो त जंगलको राजा भएको हिसाबले प्राय सिंहले जित्ने गर्दछ, तर सधैँ यस्तो हुँदैन। वास्तवमा यिनीहरूबीच लडाईँको सबैभन्दा ठूलो कारण हो दुवैको एउटै भौगोलिक सीमा अनि आफ्नो भोजनका लागि दुवैले एकै प्रकारका शिकारमाथि हमला गर्ने हुनाले पनि यिनीहरूबीच झगडा परिरहन्छ। हाइना सधैँ झुन्डमा हिँड्दछन्, त्यसैले उनीहरूलाई सिंहमाथि हमला गर्न बल मिल्छ। तर जब आम्ने सामुन्नेको लडाईँ हुन्छ त्यति बेला भने यिनीहरूले सिंहलाई हराउन सक्दैनन्। हाइनाको सबैभन्दा घातक हतियार यिनीहरूको दाँत हो। यिनीहरूको थुतुनो यति बलियो हुन्छ कि यसले कसैको पनि हड्डी सजिलै भाँचिदिन सक्छ। जतिबेला सिंह एक्लो भेटिन्छ, यिनीहरू मिलेर त्यसलाई कडा टक्कर दिने गर्दछन्। यिनीहरू आपसको रिस फेर्न एक अर्काको बच्चालाई मार्ने गर्दछन् अनि यिनीहरूको शत्रुता कहिलेकाहीँ ठूलो युद्धमा परिणत हुन पुग्छ। यस्तो अवस्थामा धेरै संख्यामा सिंह र हाइनाको मृत्यु हुन पुग्दछ। मौरी र हर्नेट्स। मौरी र हर्नेट्स बीचको लडाईँलाई किराको दुनियाँको सबैभन्दा ठूलो सङ्ग्राम मान्ने गरिन्छ। एउटा जापानी हर्नेटले 4 दर्जन जापानी मौरीलाई सजिलै मार्न सक्दछ। हर्नेट्सले ठूलो गुण निर्माण गर्दछ। यिनीहरूको भोजन चिनीले भरिएको हुने गर्दछ। फलफुलको रस, रुखको रस र अन्य जीवले छोडेका रसिलो तत्त्वलाई यिनीहरूले आफ्नो भोजन बनाउने गर्दछन्। हर्नेट्स मौरीको महका लागि तिनीहरूमाथि आक्रमण गर्दछन्। यति बेला मौरी पालकले पनि हर्नेट्सबाट मौरीको बचाउ गर्दछन्। जापानी मौरीले पनि आफ्नो पेस्ट कन्ट्रोल मेकानिजम सिस्टम विकसित गरेका हुन्छन्। यसले गर्दा कुनै अपरिचित वस्तु आफ्नो घार नजिक आएको उनीहरूलाई आभास हुन्छ अनि तिनीहरूले चारैतिरबाट समूह बनाएर त्यस अपरिचित वस्तुलाई आक्रमण गर्दछन्। मौरीको समूहले आफ्नो फन्दामा परेको शिकारलाई पखेटा बेस्कन हल्लाएर चपेटामा पार्छन् अनि मौरीहरूले आफ्ना खुट्टा जोडले हल्लाएर 50 डिग्रीभन्दा बढीको तापक्रम उत्पन्न गराउँछन्। यो प्रेसरका कारण फन्दामा परेको शिकारको मृत्यु हुन्छ। गोही र हिप्पो। गोहीलाई पानीको राजा भन्ने गरिन्छ।
त्यसैले त पानीमा रहेर गोहीसँग शत्रुता गर्नुहुन्न भन्ने उखान बनेको होला। गोहीले आफ्नो मुखमा परेको जीवलाई जीवितै उम्कन दिँदैन। गोहीकै छिमेकमा रहने हिप्पोको बारेमा थाहा पाए पनि तपाईले सुरुदेखि बनाउँदै आउनुभएको धारणा परिवर्तन गर्न बाध्य हुनुहुनेछ। प्रायजसो कार्टुन मुभीमा यिनीहरूलाई धेरै क्युट र प्यारा देखाउने गरिन्छ, तर गोहीको छिमेकी हिप्पोहरू पनि कम खतरनाक हुँदैनन्। यो 30 किलोमिटर प्रति घण्टाको गतिमा दौडिन्छ। हुन त हिप्पो शाकाहारी जीव मानिन्थ्यो, तर हालसालै वैज्ञानिकहरूले हिप्पोले मासु पनि खाने गर्दछ भन्ने तथ्य पत्ता लगाएका छन्। यसले सधैँ भने मासु खाँदैन। असाध्यै सुक्खाले सताएपछि मात्रै यसले मासु खाने गर्दछ। यस्तो अवस्थामा यसले गोहीको भोजन लुटेर खाने गर्दछ। हुन त हिप्पोलाई गोहीभन्दा धेरै आक्रामक र खतरनाक मान्ने गरिन्छ। यसले आफ्नो मनोरञ्जनका लागि सानोतिनो जहाजलाई नै पल्टाइदिन्छ र यिनीहरू मानिसहरूलाई मार्न विशेष रुचि राख्दछन्, तर गोहीले यस्तो गर्दैन। धेरै ठाउँ यस्ता पनि छन् जहाँ गोही र हिप्पो एकसाथ रहन साझेदारी पनि गर्दछन्, तर यो दृश्यले पछि धेरै भयानक रूप लिन्छ। यिनीहरू आपसमा युद्ध गर्न थाल्दछन्। गोही आमासँग रहेका हिप्पोका बच्चाहरूभन्दा टाढा नै रहने गर्दछ। खानाका लागि यिनीहरूबीच लडाईँ हुँदा यो प्यारो जस्तो देखिने हिप्पोले गोहीको अवस्थालाई नाजुक बनाइदिन्छ। मिरक्याट्स र ड्रोङ्गो चरा। तपाईहरूलाई डिज्नी र animated movie The Lion King त सम्झना नै होला। त्यहाँ कसरी सानो सिंहले हाकुना मटाटा शैलीमा किरा खान सिक्दछ भन्ने देखाइएको छ। यसरी नै सिंहको मित्र मिरक्याट्स पनि किरा खान्छन्। मिरक्याट्सले सर्प र बिच्छी समेत मारेर खाने गर्दछ, तर तिनीहरू बस्ने ठाउँ सुरक्षित भने छैन, किनकि यिनीहरू आफ्नो भोक मेटाउन जुन जुन जीवको शिकार गर्छन् त्यसैको शिकार गर्ने पन्छी पनि त्यहीँ बस्छ। हामी यहाँ कुरा गर्दैछौँ ड्रोङ्गो पन्छीको। यो पन्छी फरक फरक जनावरको आवाज नक्कल गर्न सक्दछ। आफ्नो भोजन अरूबाट चोर्न यसले विभिन्न जनावरको आवाज निकाल्ने गर्दछ। मिरक्याट्स जब आफ्नो शिकार खान जान्छ त्यतिबेला ड्रोङ्गोले ती शिकारी जीवको आवाज निकाल्छ, जसदेखि मिरक्याट्स डराउँछ। त्यो आवाज सुनेर मिरक्याट्स हडबडाउँदै शिकार छोडेर भाग्दछ र ड्रोङ्गोले मिरक्याट्सले तयार पारेको शिकार च्यापेर उठ्छ। यो पन्छीले आफ्नो कला देखाएर अर्काले तयार पारेको भोजन आफ्नो बनाउँछ। कुकुर र बिरालो। कुकुर र बिरालोको लडाईँबारे हामीले सयकडौँ कार्टुन वा किताबमा देखेका छौँ, पढेका छौँ र सुनेका छौँ। तर शोधकर्ताहरूका अनुसार यी जनावरहरूबीच आपसमा ठ्याप्पै मिलाप हुँदैन भन्ने कुरामा भने सत्यता छैन। यो भ्रम शिकारको प्रवृत्ति र बुझाइको कमीका कारण उब्जेको हो, किनकि कुकुरलाई घरमा पाल्ने गरिन्छ र सुरुदेखि नै त्यसलाई शिकार गर्न सिकाइन्छ। यसैले जब कुकुरले बिरालोलाई देख्दछ तब उसले बिरालो समाउने प्रयास गर्दछ। यसले गर्दा बिरालो डराएर भाग्छ। तर यदि कुकुर र बिरालोलाई एकै ठाउँमा हुर्काइयो भने कुकुरले बिरालोलाई आफ्नो शिकारका दृष्टिले हेर्दैन र बिरालो पनि कुकुरसँग डराएर भाग्दैन। त्यसो त जब आफ्नो र आफन्तको ज्यानको कुरा आउँछ त्यो अवस्थामा शान्त स्वभावका मानिस पनि लडाईँ गर्न अघि सर्ने गर्दछ। यसैगरी जनावर पनि आफ्नो ज्यान बचाउनका लागि आखिरीसम्म पनि सङ्घर्ष गर्न छोड्दैनन्, चाहे अगाडि सिंह नै किन नआएको होस्। वार्टहग र चितुवा। चितुवाले वार्टहग अर्थात् मत्स्यदार सुँगुरलाई देख्ने बित्तिकै हमला गर्न थालिहाल्छ। चितुवा आफूतिर आइरहेको देखेपछि सुँगुर पनि आफ्नो ज्यान बचाउन भाग्दछ। यसले द्रुत गतिमा भागेर ज्यान बचाउने प्रयास गर्दछ, तर चितुवाको अगाडि वार्टहग कमजोर नै देखिन्छ। क्षणभरमै सुँगुरलाई झम्टिन्छ, तर सुँगुरले पनि तत्काल हार मान्दैन। ऊ पनि पुरै हिम्मतका साथ आफ्नो बचाउ गर्न थाल्दछ। आफू कमजोर भएको चाल पाएपछि चितुवाले अब हमला बिस्तारै गर्छ, अर्थात् खुकुलो बनाउँछ र त्यही मौका छोपेर सुँगुर आफ्नो ज्यान बचाएर भाग्न सफल हुन्छ। अर्ना र सिंह। यहाँ तपाईँ अर्नाको झुन्ड गइरहेको देख्न सक्नुहुन्छ। यत्तिकैमा अचानक एउटा सिंह पछाडिबाट आएर अर्नाको बच्चामाथि आक्रमण गर्छ। त्यत्तिकैमा अर्ना आइपुग्छ र आफ्नो बच्चालाई बचाउन सिंहमाथि हमला गरिदिन्छ।
अर्नाले आफ्नो बच्चा बचाउन सिंहलाई दुई पटक उचालेर पछार्छ। अर्नाले पछारेपछि कमजोर बनेको सिंह आफ्नो हार स्वीकार गर्दै भाग्छ। त्यसैले कतिपय अवस्थामा अर्ना र सिंह बीचको युद्धमा अर्नाले जित्ने गर्छ। तर झुन्डबाट एक्लो रहेको अवस्थामा यदि सिंहको झुन्डले भेटेमा अर्नाले मृत्युवरण गर्नुपर्ने हुन्छ। दुम्सी र चितुवा। यहाँ अजीब जस्तो देखिने पर्क्युपाइन अर्थात् दुम्सी चितुवासँग लडिरहेको छ। चितुवा शिकार गर्ने उद्देश्य लिएर दुम्सी भएको ठाउँतिर आएको हो। तर तपाई यस भिडियोमा देख्न सक्नुहुन्छ कि हेर्दा हेर्दै त्यसले दुम्सीमाथि हमला गरेको छ। तर दुम्सीको शरीरमा भएका तीखा सुइरासँग ऊ डराउँछ। चितुवा फेरि शिकार गर्ने प्रयास गर्दछ, तर दोस्रो पटक पनि असफल हुन पुग्छ। लामो सङ्घर्ष चलिरहँदा दुम्सीले पनि यो बुझिसकेको हुन्छ कि घायल र थाकेको चितुवाबाट भाग्नु नै उत्तम उपाय हो। यसैले अब ऊ पनि मौका पाउने बित्तिकै त्यहाँबाट भाग्छ। जिराफ र सिंह। जब ज्यानको कुरा आउँदछ तब जो कोहीले पनि हिम्मत र तागतका साथ विपत्तिको सामना गर्दछन्, चाहे आफ्नो अगाडि जंगलको राजा सिंह नै किन नआएको होस्। तपाई यस भिडियोमा देख्न सक्नुहुन्छ यहाँ एक होइन बरु दुई दुई सिंह दौडिरहेका छन्। यिनीहरू जिराफको शिकार गर्न एकसाथ दौडिएका हुन् अनि जिराफ पनि आफ्नो ज्यान बचाउन द्रुत गतिमा दौडिरहेको छ। दुवैमध्ये एक सिंह छिटो छिटो दौडेर जिराफको अगाडि पुग्छ र हमला गर्ने प्रयास गरिरहेको छ। जिराफले पनि आफ्नो लामो तागतवर खुट्टाको बलले सिंहलाई भुइँमा पछारिदिन्छ। तपाई आफै कल्पना गर्नुहोस् त, यति अग्लो अनि तागतदार जिराफको गतिलोसँग एक मुक्का मात्र सिंहमाथि पर्न गयो भने के होला? हुन सक्छ उसले अब दोहोर्याएर जिराफसँग लड्ने आँट गर्ने छैन। यहाँ भिडियोमा पनि हारेका सिंहहरू पछि हटेको देख्न सक्छौँ। पुमा र भालु। जब बच्चाको रक्षाको कुरा आउँछ त्यति बेला चाहे त्यो मानिस होस् या जनावर, सबै आफ्नो ज्यान दाउमा लगाएर बच्चाको रक्षा गर्न पुग्दछन्। यो विशाल भालुलाई हेर्नुहोस् जुन धेरै रिसाएको देखिन्छ र पुमाका बच्चामाथि हमला गर्न लागिरहेको छ। आफ्नो बच्चालाई आक्रमण गर्न लागेको थाहा पाएपछि पुमा तुरुन्तै त्यहाँ पुग्दछ। हेर्दा हेर्दै पुमा भालुमाथि हाबी हुन थाल्दछ। दुवै एक अर्कामाथि घुरिरहेका छन्, तर अन्त्यमा भालुले बुझ्दछ यहाँबाट भाग्नुमा नै भलाइ छ अनि त्यो त्यहाँबाट चुपचाप आफ्नो बाटो लाग्दछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।